पहिलो कुरा त्यो संविधान सभाको चुनाव आउन 15 दिन बाँकी हुँदाखेरि कान्तिपुरमा ब्यानर न्युज त्यो आएपछि मात्रै मैले थाहा पाएको। न अर्जुन लामा मैले सुनेको पनि थिइनँ हैन। त्यसमा मेरो कुनै पनि सैन्य सरकार छैन, नम्बर 1 कुरा। नम्बर 2 कुरा, 14 वर्षदेखि निरन्तर यो उठाइरहेका छन्। यो चाहिँ यो मुद्दाको उठान चाहिँ कुनै राजनीतिक दलले गरेको हो, किन गरेको चाहिँ म तपाईँलाई भन्छु होइन। तपाईँ यसमा विचार गर्नुहोला हो कि होइन भनेर मेरा कुरालाई चाहिँ अझ भेरिफाई गर्नुहोला होइन। त्यति बेर बागमती अञ्चल भनिन्थ्यो। बागमती अञ्चलमा होइन मलाई त्यस्तो लाग्दैन थियो। मैले अघि नै शिक्षकको कुरा नै गरेँ, लोकप्रियता पनि धेरै, सङ्गठनात्मक आधार पनि यहाँ राम्रो, अझ सिन्धुपाल्चोकमा राम्रो।
हो।
अरू फेरि म भन्दा चाहिँ मेरा विरोधीहरू भनौँ, अर्कै शब्द प्रयोग गर्थेँ म, मेरा विरोधीहरूले मलाई धेरै राम्रोसित चिनेका हुँदो रहेछ। हुन नि नियम यस्तो हुँदो रहेछ कि आफैले आफैलाई त म त मामुली किसानको छोरो चिनेका हुँदो रहेछन् र अरू नि रोज्थे नि त नभए होइन। मलाई नै मुद्दा लाउन किन रोजे त भन्दाखेरि राजनीतिक उद्देश्य त्यो थियो। अब उनीहरूले हो भनेर भ्रम पार्न सकिन्छ भन्ने कुरा कहाँबाट जोडे त भन्दाखेरि म पूर्वाञ्चलको इन्चार्ज, पूर्वाञ्चलभित्र काभ्रे पर्ने, अनि यसो भनेपछि मान्छेले पत्याउँछन् भनेर भने।
त्यही जिल्लाको शिक्षक के अरे विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष अर्जुनजी।
त्यही त म त सिन्धुपाल्चोकको भएँ होइन, तर काभ्रे चाहिँ म इन्चार्ज भएको पूर्वाञ्चलभित्रको एउटा जिल्ला पर्यो क्या। अलिकति फेरि सुहाउने मान्छे नि भन्न पर्यो नि होइन। म त नेता नै भएँ, त्यति बेला स्थायी समितिको सदस्य थिएँ, मुख्यतः पूर्वाञ्चल क्षेत्रको इन्चार्ज भएँ। उसलाई भनिदिनुपर्छ मुद्दा लाउने कतै कहीँ हाइकमानमा निर्णय भएर मुद्दा खोजिएको हो राजेन्द्रजी।
ए
मुद्दा खोजेर होइन मुद्दा
पूर्णिमाले तपाईँको नाम सूर्यमान दोङहरूको नाम हाल्नु चाहिँ उहाँ नै प्रयोग हुनुभयो हो?
उहाँ नै लाई सल्लाह दिए नि त्यस्तो